आशाले ५ महिना अगाडि नै जन्मेकी छोरीलाई नदेखाउनुको यस्तो छ कारण, बल्ल बोलिन् आशा। नेपाली सिरियलका लोकप्रिय कलाकार जोडी आशा खड्का र सागर गौतमले छोरीलाई पनि सिरियलमा प्रस्तुत गरेका छन्। गत मङ्सिरमा आमा बुबा बनेका उनीहरूले कान्छी सिरियल मार्फत छोरी सहारालाई दर्शक समक्ष प्रस्तुत गरेका हुन्। आशा र सागरले यसअघि छोरीको तस्बिर सार्वजनिक गरेका थिएनन्। कान्छीको शनिबारको एपिसोडमा छोरीलाई पनि दर्शकले देख्न सक्छन्। उक्त एपिसोड आउनु अघि शनिबार बेलुका आशाले श्रीमान र छोरी सहितको फेसबुकमा तस्बिर राख्दै लेखेकी छिन्, ईश्वरले हाम्रो जीवनमा दिनुभएको सबैभन्दा अमूल्य उपहार हाम्री छोरी सहारा, जसलाई हामीले आजको कान्छी एपिसोड 202 देखि यहाँहरू समक्ष ल्याएका छौँ। हजुरहरूले हाम्री छोरीलाई आजको एपिसोड हेरेर धेरै माया र आशीर्वाद दिनुहोला। सिरियलको कथासँग मिलाउनको लागि आशा र सागरले छोरी जन्मिएको कुरा ढिलो गरेर सार्वजनिक गरेका हुन्। यसअघि सिरियलमा आशा गर्भवती भएको देखाइएको थियो। सिरियलको कथा अगाडि बढ्दै जाँदा उनीहरूले छोरीलाई सिरियलमै देखाएका हुन्। दर्शकलाई कथा पुरानो नलागोस् भनेर नै बेबी जन्मिएको कुरा अगाडि सार्वजनिक नगरेका हौं, आशाले भनिन्। आशाले छोरीलाई जन्म दिनु अघि सिरियलको केही एपिसोड स्टक खिचेकी थिइन्। शनिबारको एपिसोड खिच्दै उनी निर्देशक एवं अभिनयमा फर्किएकी छिन्। उनको निर्माण, निर्देशन एवं शीर्ष अभिनय रहँदै आएको कान्छी सहित भुन्टी नेपालमा सबैभन्दा धेरै हेरिने सिरियलमा पर्छन्। आशाका श्रीमान सागर पनि कान्छी सिरियलमा मुख्य कलाकार हुन्। सिरियलमै काम गर्ने क्रममा नजिक भएका उनीहरूले केही समयको प्रेमपछि 3 वर्ष अघि विवाह गरेका थिए। विवाहको खबर पनि उनीहरूले ढिलो सार्वजनिक गरेका थिए।